फेरि पनि रबि लामिछानेले झुक्क्याउलान्, फेरि पनि सहकारीको ठगी गर्लान्। हामी सत्य बोल्न डराउँदैनौँ, हामी कदापि सत्य बोल्न डराउँदैनौँ। यो यथार्थ हो कि गरिब जनताको पैसा नठगेको भए रबि लामिछाने अहिले जेल पर्दैन थिए। देशको नागरिकता त्यागेर विदेश नगएको भए आज रबि लामिछानेको त्यो काण्ड उठ्दैन थियो। अमेरिकामा नठगेको भए त्यो मुद्दाहरू आजसम्म पनि उहाँलाई विभिन्न सिटीमा मुद्दाहरू छ लोन सेसनको, त्यो मुद्दाहरू चाहिँ उहाँलाई चल्दैन थिए।
मेरो आशय कुनै पनि पार्टी र व्यक्तिप्रति आक्षेप लगाउने थिएन, म लगाउन पनि चाहन्न। मेरो एउटै भनाइ, रबि लामिछाने दाजु दोषी हुनुहुन्छ भने दोषी करार गर्नु पर्यो, निर्दोष हुनुहुन्छ भने निर्दोष करार गर्नु पर्यो। किन राज्यले यसरी उहाँलाई प्रतिशोध साध्छ? किन उहाँलाई घुमाइरहन्छ? किन उहाँलाई बारम्बार फसाइरहन्छ? उहाँको कुनै गल्ती छैन भने उहाँलाई निर्दोष साबित हुन दिन पाउनु पर्यो। यदि उहाँ दोषी हुनुहुन्छ भने राज्यले दोषी करार गर्नु पर्यो। कहिले नागरिकता काण्ड भनेको छ, कहिले यो सहकारी ठग्यो भनेको छ, कहिले त्यो सहकारी ठग्यो भनेको छ। यसरी जनतालाई दिग्भ्रमित पार्न पाइँदैन।